आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक १५औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाद्वारा आयोजित प्रेस मिटमा छौँ र निमन्त्रणालाई स्वीकार गरेर विभिन्न मिडियाहरूबाट उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मिडियाकर्मी साथीहरूलाई न्यानो स्वागतसहित हार्दिक अभिवादन। जय मङ्गोल। हामी यति बेला यो बिर्तामोड नगरपालिका स्थित फक्तालुङ ताप्लेजुङ होटलको गेस्ट हाउसमा यो प्रेस मिटलाई गरिराखेका छौँ र खास गरिकन 18 डिसेम्बर 2021 का दिन झापा जिल्लाको केर्खाको खुला प्राङ्गणमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक १४औं झापा जिल्ला अधिवेशनको खुला घोषणा सभालाई सम्पन्न गरे सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको अध्यक्ष बानेला मेचेज्यूको नेतृत्वमा हामीले 31 सदस्य जिल्ला सभा झापा गठन गरेका थियौँ र त्यो १४औं कार्यकालको समापन सँगसँगै हामीले 1 फरवरी 2024 तारिकका दिन मेचीनगरको वडा नम्बर 10 स्थित मेची उद्योग वाणिज्य सङ्घको सभा हलमा बसेको झापा जिल्ला सभाको नियमित बैठकबाट जिल्ला सभा झापालाई विघटन गरे सँगसँगै मूल आयोजक सभा गठन गरेर यो ऐतिहासिक १५औं झापा जिल्ला अधिवेशनलाई सम्पन्न पार्नको निमित्त अगाडि बढिराखेका छौँ र अबको केही दिन केही हप्ताभित्रमा हामी यो जिल्ला सभा झापाको ऐतिहासिक १५औं जिल्ला अधिवेशन खुला घोषणा सभालाई सम्पन्न पार्ने यो तयारीको अन्तिम चरणमा आइपुग्दै गर्दाखेरि तपाईँहरूको बिचमा मूल आयोजक सभाको आजसम्मको कार्य विवरणहरू पनि आम लोक समुदाय मार्फत लोक समुदाय समक्ष पुगोस् भन्ने हेतुले हामीले यस प्रेस मिटलाई आयोजना गरेका छौँ र निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई सहृदय हार्दिक धन्यवाद व्यक्त गर्दै अबको समय यहाँहरूले यो मूल आयोजक सभासँग सम्बन्धित प्रश्नहरू सोध्न सक्नुहुनेछ भन्दै यो समय म प्रश्नको लागि यहाँहरूलाई प्रदान गर्न चाहन्छु।
मेरो प्रश्न रहेको छ यस अधिवेशन मूल आयोजक सभाको संयोजकज्यूलाई, तपाईँहरूको यस १५औं झापा जिल्ला अधिवेशनबाट चाहिँ आम झापावासी लोक समुदायलाई चाहिँ के सन्देश दिँदै हुनुहुन्छ?
धन्यवाद प्रश्नको निम्ति। अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि अधिवेशनहरू हुँदै आइरहेको छ, अधिवेशनले महत्त्वपूर्ण निर्णयहरू गर्दै आइरहेको छ होइन। अब पनि यो १५औं झापा जिल्ला अधिवेशनले महत्त्वपूर्ण निर्णय सँगसँगै महत्त्वपूर्ण सन्देशहरू दिनेछ। अब त्यो चाहिँ अधिवेशन पश्चात सम्पूर्ण आम लोक समुदायहरूले थाहा पाउनुहुनेछ भन्न
त्यसै गरी तपाईँहरूको यस १५औं झापा जिल्ला अधिवेशनमा चाहिँ अधिवेशन प्रतिनिधिहरू कतिजना आउँदैछन्?
चाहन्छु। हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसनको यो १५औं झापा जिल्ला अधिवेशनको बन्द सत्रमा ३०० प्रतिनिधिहरू हामीले उपस्थित गराउनेछौँ।
तपाईँहरूको १५औं झापा जिल्ला अधिवेशन गर्न गइरहँदा आर्थिक कसरी जुटाउँदै हुनुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेसम्म जति पनि कार्यक्रमहरू भइरहेको छ, त्यो कार्यक्रमहरू चाहिँ हामीले लोक समुदायहरूको घर आँगनमा गएर स्वैच्छिक रूपमा आर्थिक सङ्कलन गरेर अहिलेसम्म हामीले कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको छौँ। त्यसै गरी यो हाम्रो नेपालबाट विदेशिएका होइन सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने, प्रवासमा रहनुहुने व्यक्तित्वहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर आर्थिक रूपमा सहयोग गर्दै आइरहनु भएको छ। उहाँहरूको साथ सहयोगले र आम लोक समुदायहरूको साथ सहयोगले नै मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेसम्मको कार्यक्रमहरू हामीले सम्पन्न गर्दै आइरहेका छौँ। यसै गरी अहिले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो १५औं झापा जिल्ला अधिवेशनलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति हामीले आम लोक समुदायहरूकोमा गएर स्वैच्छिक रूपमा आर्थिक सङ्कलन गरेर नै कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
कति अनुमानित रकममा अधिवेशन सफल बनाउँदै हुनुहुन्छ?
हामीले अनुमानित गरे अनुसार यो मङ्गोल नेसनल अर्गनाइजेसनको १५औं झापा जिल्ला अधिवेशन सफल बनाउनको निम्ति हामीले ५ देखि ६ लाखको अनुमानित रकमले चाहिँ हामीले यस १५औं झापा जिल्ला अधिवेशनलाई चाहिँ सफल बनाउँदैछौँ।
मेरो प्रश्न पनि संयोजकज्यूलाई नै रहेको छ। तपाईँहरूको यो खुला घोषणा सभा कार्यक्रममा कति जति अनुमानित लोक समुदाय उतार्दै हुनुहुन्छ?
हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा मेरुदण्डको रूपमा चिनिने यस झापा जिल्लालाई सम्पूर्णले अवलोकन पनि गरिरहेको हुन्छन् होइन। यो झापा जिल्लाको अधिवेशनमा चाहिँ हामीले एउटा राज्य सरकारलाई पनि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको शक्ति देखाउने हिसाबले नै एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको यो 15औं झापा जिल्ला अधिवेशनमा चाहिँ हामीले को सङ्ख्यामा चाहिँ हामीले मूलवासी लोक समुदायहरूलाई चाहिँ यो 15औं झापा जिल्ला अधिवेशनमा चाहिँ उपस्थित गराउँदैछौँ।
हजारौँ।
भर्खरै आयोजक सभाका सचिवज्यूले कार्यक्रमको विषयमा बताउनु भयो तापनि म पुनः संयोजकज्यूलाई नै प्रश्न गर्न गइरहेको छु। तपाईँहरूको यो 15 झापा जिल्ला अधिवेशन कुन स्थानमा र कति गते गर्दै हुनुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको झापा जिल्लाको पनि एउटा ऐतिहासिक स्थल हो बिर्तामोड 10 सैनिक बजार, जहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजोको दिनमा सङ्घर्ष गर्नुभएको स्थान हो सैनिक बजार। त्यसै स्थानलाई चाहिँ ऐतिहासिक स्थानमै अहिलेसम्म हामीले चाहिँ एउटा बाहिर जुन हाइवे नजिक आसपास मात्र झापा जिल्लाको अधिवेशनहरू गर्दै आइरहेका थियौँ। अब भने हामीले चाहिँ हाम्रो ऐतिहासिक स्थललाई नै हेरेर मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा पृष्ठभूमि बोकेको स्थान हेरेर नै हामीले चाहिँ सैनिक बजारमा वैशाख 1 गते 2081 साल वैशाख 1 गते चाहिँ हामीले झापा जिल्लाको 15औं अधिवेशन गर्न गइरहेका छौँ।
हजुर, मेरो प्रश्न रहेको छ हाम्रो आयोजक सभाको चाहिँ सचिवज्यूलाई, तपाईँहरूको यस 15औं झापा जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व पाउने सम्भावना चाहिँ कतिको रहेको छ?
झापा जिल्ला भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको जिल्ला हो। यहाँ सङ्गठनका शीर्ष नेतृत्व तहका नेताजीहरूको बसोबास रहेको छ। त्यस कारणले गर्दाखेरि पनि झापा जिल्ला चान्चुने जिल्ला होइन।
हजुर
त्यो सँगसँगै एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको जिल्ला भएको कारणले गर्दाखेरि जिल्ला सभा झापामा नयाँ नेतृत्व चयन गर्ने विषय त्यति ठुलो पनि बन्दैन र सँगसँगै हामीसँग यहाँ तपाईँको लामो समयदेखि सङ्गठनमा जिल्ला सभा झापामै रहेर सङ्गठनमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुहुने प्रशस्त व्यक्तित्वहरू, प्रशस्त नेता कार्यकर्ताहरू रहेको कारणले गर्दाखेरि नेतृत्व चयन विषयमा त्यति ठुलो चुनौतीहरू हामीले पाइराखेका छैनौँ र सँगसँगै नयाँ नेतृत्व आउने विषयमा प्रशस्त सम्भावनाहरू छ।
हजुर
त्यो विषयहरूलाई जिल्ला सभा झापाको ऐतिहासिक 15औं जिल्ला अधिवेशनको बन्द सत्रले निर्धारण गर्नेछ।
मेरो प्रश्न पनि 15औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाका सचिवज्यूलाई रहनेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले प्रथम ऐतिहासिक झापा जिल्ला अधिवेशनदेखि 14औं ऐतिहासिक झापा जिल्ला अधिवेशनसम्म भव्य र सभ्यताका साथ सम्पन्न गरिराख्दाखेरि ती सफल गरिसकेका अगाडिका पूर्व पदाधिकारीज्यूहरूले जुन बनाउनुभएका ऐतिहासिक विरासतलाई कसरी ढाल्न नदिनको निमित्त 15औं झापा जिल्ला अधिवेशनको तयारी गरिराख्नु भएको छ र तपाईँहरूलाई अहिले यो अवस्थामा जुन राज्य सत्ताको यो जुन अवस्था छ र यो आर्थिक पनि निकै सङ्कट छ, यो अवस्थामा तपाईँहरूलाई यो जुन अगाडिको 14औं जिल्ला अधिवेशनसम्म जुन एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक अधिवेशनहरू भयो र यो विरासतलाई कसरी ढाल्न नदिई र त्योभन्दा पनि ऐतिहासिक र युगान्तकारी एउटा 15औं झापा जिल्ला अधिवेशन र मङ्गोल नेसनल अर्गनाइजेसनको नामलाई चाहिँ उच्च संसारभरि झापा जिल्ला अधिवेशनले चाहिँ चिनाउनका निमित्त तपाईँहरूले कस्तो खालको भूमिका र कस्तो खालको चुनौतीहरू निभाइराख्नु भएको छ, कृपया सचिवज्यूले प्रस्टाइदिनुहोस्।
प्रश्नको लागि धन्यवाद यहाँलाई। मङ्गोल नेसनल अर्गनाइजेसन एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको जिल्ला सभा झापा भएको कारणले गर्दाखेरि यसले योभन्दा अगाडिका जिल्ला सभाको अधिवेशनले निकै महत्त्वपूर्ण निर्णयहरू गरिसकेको छ। त्यसलाई कार्यान्वयनको पक्षमा गएर पनि आम लोक समुदाय मार्फत मङ्गोल नेसनल अर्गनाइजेसनको परिचय चाहिँ बृहत्तर विकास गर्नको निमित्त आजसम्मको जिल्लाको अधिवेशनले सघाउ पुर्याइराखेको हाम्रो ठम्याइ छ। त्यो भएको कारणले गर्दाखेरि यो 15औं झापा जिल्ला अधिवेशन हुँदै गर्दाखेरि पनि मुलुकभित्र यति बेला खड्किरहेको विषय भनेको चाहिँ सत्तासीन राजनीतिक दलहरू र अन्य राजनीतिक दलहरूबाट चाहिँ नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणबाट स्थापित लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई धमिल्याउने खालको एउटा राजनीतिक खराब राजनीतिक खेल भइराखेको हामीले नाङ्गो आँखाले देख्न सकिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जुन मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखिको आवाज हो, जुन लोकतन्त्रलाई हामी प्राण भनेर भन्छौँ, जुन धर्मनिरपेक्षलाई हामी मुटु भनेर भन्छौँ, जुन प्रान्तीय सरकारलाई हामी अङ्ग भनेर भनिराखेका छौँ, त्यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई मुलुकभित्र संस्थागत गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनलाई अबको समयमा आम नागरिकहरूको हक अधिकार र अस्तित्व सुनिश्चित गर्ने पक्षमा र सँगसँगै देशको आमूल परिवर्तन सँगसँगै देश विकास गर्ने पक्षमा अबको अन्तिम विकल्प भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने विषयलाई प्रस्ट्याउँदै मङ्गोल नेसनल अर्गनाइजेसनको परिचय आज जसरी बृहत्तर रूपमा विकास हुँदै आइरहेको छ, अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राष्ट्रिय राजनीतिक दलको रूपमा स्थापित गराउनको निमित्त यो 15औं जिल्ला अधिवेशनले मुख्य रूपमा भूमिका खेल्नेछ भन्ने हामीले त्यो अपेक्षासहित त्यो हिसाबले हामीले आफ्नो कार्यनीतिहरूलाई अगाडि बढाउँदै काम गरिराखेका छौँ।
भनेपछि अझै पनि फेरि 15औं झापा जिल्ला अधिवेशनले मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा इतिहास रच्ने एउटा श्रृङ्खलामा हुनुहुँदो रहेछ होइन?
हजुर।
ठिक छ। र 15औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाले जुन भूमिका खेलिराख्नु भएको छ, 15औं झापा जिल्ला अधिवेशन सभ्य र भव्यताका साथ सफल पार्नका निमित्तलाई मात्रै जुन एक खालको प्रचार र एक खालको गतिविधि गरिराख्नु भएको छ कि अब आउने निर्वाचन 2084 साललाई लक्षित गरेर एक खालको गणितीय परिणाम निकाल्नको निमित्त पनि तपाईँहरूले एक खालको दुई पक्षलाई नै भूमिका खेलिराख्नु भएको छ कि कृपया लोक समुदायलाई प्रस्ट्याइदिनुहोस् न सचिवज्यू।
अब यो चाहिँ मैले अघि पनि जोडिहालेँ, आजसम्मको झापा जिल्लाको अधिवेशनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आम नागरिकहरूको पक्षमा छ भन्ने हिसाबले हामीले त्यो खालको कार्यनीति बनाएर अगाडि बढ्दै थियौँ र अब सम्पन्न हुने यो 15औं झापा जिल्ला अधिवेशनले चाहिँ आम नागरिकको पक्षमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै छ र यसले मात्रै मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गर्ने त्यो आँट, त्यो ल्याकत राख्छ र यसले मात्रै मुलुकभित्र दिगो शान्ति हैन र विकासको विषयलाई चाहिँ अगाडि बढाउने एकमात्र विकल्प भनेको चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरालाई आम नागरिक माझमा प्रस्ट्याउँदै राष्ट्रिय राजनीतिक दलको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापित गर्नको निमित्त हामी त्यो हिसाबले अगाडि बढिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो अधिवेशनको प्रचार प्रसार त छँदैछ। हामी यो अधिवेशनको प्रचार प्रसारको विषयलाई लिएर आम नागरिकको पक्षमा जाँदै गर्दाखेरि, आम नागरिकको घर दलानमा जाँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दालाई प्रष्टसँग बुझाउँदै अब नेपालमा आमूल परिवर्तन गर्नको निमित्त, समग्र नेपाली नागरिकहरूको हक अधिकार स्थापित गर्नको निमित्त र देशलाई दिगो शान्ति र विकासको रूपमा अगाडि बढाउनको निमित्त चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा विकल्प छैन भन्ने कुरालाई प्रस्ट्याउँदै आइराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो मिसन 84 मात्रै नभएर अब आजसम्म भएको निर्वाचनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई 13औं राजनीतिक दलको रूपमा स्थापित गराएको छ र अब आउने निर्वाचनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई राष्ट्रिय राजनीतिक दलको रूपमा स्थापित गराउनको निमित्त हामी अगाडि बढिराखेका छौँ।
मेरो प्रश्न पनि सचिवज्यूलाई नै रहनेछ। मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर चुनाव लडिरहने राजनीतिक दल हो। तपाईँहरूले वैशाख 1 गते झापा जिल्ला सभाको 15औं ऐतिहासिक अधिवेशन सम्पन्न गरिरहनु भएको छ र वैशाख 15 गते मात्र उपनिर्वाचन इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा सम्पन्न हुँदैछ।
हजुर,
तपाईँहरूको यो कार्यक्रमले तपाईँहरूको उम्मेदवारलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई त असर गर्दैन?
यो चाहिँ हामीले निर्वाचन आयोगले उपनिर्वाचनको मिति तय गर्नुभन्दा अगाडि नै जिल्ला सभा झापाको 15औं ऐतिहासिक जिल्ला अधिवेशन चाहिँ वैशाख 1 गते अर्थात् अप्रेल 13 तारिकको दिन मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले यो देशभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको वकालत गर्दै गर्दा जसले मूलवासी र मङ्गोलको अधिकार र अस्तित्व स्थापित गर्छु भन्ने माग र मुद्दालाई उठाउँदै गर्दाखेरि 3 वर्ष काठमाडौँको भद्रगोल जेल जीवन बिताउनु पर्यो। त्यो जेलबाट उहाँ निस्किँदै गर्दाखेरि जेलमुक्त भएको दिन चाहिँ अप्रेल 13 थियो र त्यो अप्रेल 13लाई चाहिँ हामीले हेरेर महामानव डाक्टर गोपाल गुरुङज्यूको जेलमुक्त दिवसको अवसर पारेर यो जिल्ला सभा झापाको 15औं ऐतिहासिक झापा जिल्ला अधिवेशन गर्ने निर्णय गरेर अगाडि बढ्यौँ। त्यति बेला निर्वाचन आयोगले उपनिर्वाचनको मिति तय गरिसकेको थिएन। त्यस कारणले गर्दाखेरि त्यो संयोगवश मात्र जुझ्न गएको र यहाँ झापा जिल्लामा चाहिँ हजारौँको उपस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनको 15औं झापा जिल्ला अधिवेशन हुँदै गर्दाखेरि चाहिँ उपनिर्वाचनलाई असर पुर्याउने भन्दाखेरि पनि त्यसलाई चाहिँ तपाईँको अझ तपाईँको मलजल पुग्ने चाहिँ हामीले ठम्याइलिएका छौँ। त्यस कारणले गर्दाखेरि झापा र इलाम भूगोलको हिसाबले पनि नजिक र झापामा हुने कतिपय मूलवासी मङ्गोल हाम्रो आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूको आफन्तहरू हुनुहुन्छ जुन उपनिर्वाचन हुँदै गरेको क्षेत्रमा, त्यो भएको कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको इलाम क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ हाम्रो मणिबहादुर लिम्बूज्यू र उहाँको उपनिर्वाचनको प्रचार प्रसारको कार्यक्रममा फेरि हामी अधिवेशन सकेर जिल्ला सभा झापाले पनि सघाउँछ नै। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ प्रतिकूल असर पुग्ने भन्दाखेरि पनि यसलाई चाहिँ अझ मलजल पुग्ने चाहिँ हामीले त्यो हिसाबमा चाहिँ लिएका छौँ।
हजुर, मेरो प्रश्न छ संयोजकज्यूलाई, तपाईँहरूको यस अधिवेशनमा अतिथिहरू को को आउँदै हुनुहुन्छ बताइदिनुहोस् न।
यस मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाको यो 15औं ऐतिहासिक अधिवेशनलाई चाहिँ सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति चाहिँ हामीले केन्द्रीय सभा र सँगसँगै यस कोशी प्रान्तीय सभाको विभिन्न जिल्लाहरूबाट अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूलाई पनि हामीले अतिथिको रूपमा उपस्थित गरायौँ।
मेरो प्रश्न आयोजक सभाका सचिवज्यूलाई रहनेछ। तपाईँहरूको कार्यक्रममा प्रमुख अतिथि चाहिँ कसलाई निमन्त्रणा गर्ने योजना बनाउनु भएको छ या गरिसक्नु भएको छ?
पत्रचारहरू चाहिँ हामीले गरिसकेका छौँ, तर यद्यपि सुरक्षाको प्रोटोकलको हिसाबले पनि यो विषय चाहिँ हामी यहाँको मिडियाको माझमा अहिले नै हामी खुलाउन चाहँदैनौँ। सँगसँगै तपाईँहरूलाई के जोड्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनको शीर्ष नेतृत्व तर्फबाट आगामी यो निर्वाचन उपनिर्वाचन सके सँगसँगै फेरि पनि आगामी निर्वाचनहरू सँगसँगै मुलुकको आगामी भविष्यलाई निर्माण गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको शीर्ष नेतृत्व तहहरूबाट चाहिँ युगान्तकारी सम्बोधन रहनेछ। मङ्गोल नेसनल अर्गनाइजेसन आम नागरिकको पक्षमा छ भन्ने हिसाबले हजारौँको उपस्थितिमा हामी अधिवेशनलाई सफल बनाउँदैछौँ र त्यस कार्यक्रममा चाहिँ सङ्गठनको शीर्ष नेतृत्व तहहरूबाटै आगामी दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट नेपाली नागरिकको भाग्य र भविष्य निर्माण गर्नको निमित्त चाहिँ युगान्तकारी सम्बोधन रहनेछ भन्ने कुरा चाहिँ यहाँको बिचमा राख्न चाहेँ।
मेरो प्रश्न रहेको छ आयोजक सभाको सहसचिवज्यूलाई, तपाईँहरूको यो 15औं झापा जिल्ला अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रम सम्पन्न गराउँदै गर्दा आम लोक समुदायहरू उपस्थित हुँदै हुनुहुन्छ, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ शीर्ष केन्द्रीय नेताहरू पनि उपस्थित हुँदै हुनुहुन्छ। यस घोषणा सभा कार्यक्रममा तपाईँहरूको आयोजक सभाबाट चाहिँ सुरक्षा व्यवस्था चाहिँ के कस्तो रहेको छ, खुलाइदिनुहोस् न सहसचिवज्यू।
विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको 15औं झापा जिल्ला अधिवेशन सम्पन्न हुने क्रममा अब खुल्ला सभामा चाहिँ जति पनि झापा जिल्लाबाट झापा जिल्लाभरिको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ माया गर्नुहुने शुभेच्छुक समर्थक साथै यस सङ्गठनका नेता कार्यकर्ताहरू त्यो अधिवेशन भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्नका लागि जब उहाँहरू घरदेखि निस्किनुहुन्छ त्यो समयदेखि नै यो मूल आयोजक सभाबाट चाहिँ यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नका लागि चाहिँ खटाइएको स्वयंसेवक साथीहरूले नेतृत्व गर्दै कार्यक्रम स्थलसम्म चाहिँ ल्याउनुहुन्छ। साथै कार्यक्रम सम्पन्न भएपछि उहाँहरूलाई घरसम्म पुर्याउनका लागि स्वयंसेवक साथीहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भने अब विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले त यतिखेर देशैभरिमा चाहिँ देशैभरिको सभाहरूले अधिवेशन सम्पन्न गरिरहँदाखेरि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विधानमा रहेर यो सङ्गठनको चाहिँ हरेक कार्यक्रमहरू सम्पन्न गरिरहेको कारणले गर्दा यतिखेर झापा जिल्लामा पनि अब ऐतिहासिक 15औं जिल्ला अधिवेशन सम्पन्न गर्नका लागि चाहिँ त्यस्तै सुरक्षाको लागि भित्री रूपमा रणनीति हामीले गरिरहेको छौँ भने, अगाडि सारिरहेको छौँ भने अब विशेष गरी हामीले सुरक्षाकै हिसाबमा चाहिँ झापा जिल्लाको सिडिओ कार्यालयमा पनि हामीले चाहिँ हाम्रो पत्रचारहरू गर्ने कुराहरू गरिसकेका छौँ, जहाँसम्म राज्य पनि यो कार्यक्रम सम्पन्न गर्नका लागि चाहिँ उहाँहरूले पनि खेल्नुपर्ने भूमिकाहरू खेल्नु नै हुन्छ भन्ने लागेको छ। र विशेष गरी अहिले यो सुरक्षा सम्बन्धी चाहिँ अब यति नै तपाईँहरूको मार्फतबाट जानकारी गराउन चाहन्छु।